त्यहाँ एउटा युवा विदेश जाँदै गरेको युवालाई अवसर दिन सकिँदैन?
को खाएर आएको भन्नु नि सर? को आएको त्यो?
कार्यालय सहयोगी दिनदारे जाँड खाएर आएको भिडियो म तपाईँलाई देखाइरहेको छु, मसँग भिडियो छ।
त्यो कुरो त्यो कार्यालय सहयोगीलाई कारवाही गर्ने अधिकार पनि त्यो विद्यालय व्यवस्थापन छ त सर।
मतलब उनीहरूले गरेनन्, अब तपाईँले चाहिँ के गर्नुहुन्छ त?
जस्तै करारको छ भनेपछि उनीहरूले जस्तै नियुक्ति गर्न पाए उनीहरूलाई हटाउन पाउने अधिकार पनि हुन्छ।
ल ठिक छ। अब मैले जान्न चाहेको मेरो सर, तपाईँ बनगाड नगरपालिकाको शिक्षा शाखाको प्रमुख हुनुहुन्छ, राइट? अब यहाँले लिने एक्सन चाहिँ के हुन्छ? मैले यहाँलाई खबर दिएँ यस्तो यस्तो रहेछ भनेर।
अब त्यो विद्यालय मैले सरलाई भने नि, जस्तै त्यो छ भनेपछि विद्यालय कारवाही गरेर हटाउन सक्छ त, करारसँग उसैले गर्छ होइन, 6 महिनामा म्याद थप्नुहुन्छ करारको कर्मचारीको, त सर।
हो ल, गरेन त्यहाँको विद्यालय व्यवस्थापन समिति एकदम ट्वाल्ल परेर बस्यो, के पनि गरेन।
त्यो त
तपाईँले चाहिँ के गर्नुहुन्छ?
विदेशलाई सम्पूर्ण अधिकार छ, त्यो कर्मचारीले कारवाही गर्ने अधिकार छ।
विविसलाई अधिकार छ तर उसले आफ्नो अधिकार युज गरेन। अब नगरपालिकाले को शिक्षा शाखाले चाहिँ के गर्छ भनेको छ?
हजुर,
बिबिसीले के पनि गरेन, अधिकार छ तर उसले आफ्नो अधिकारलाई सदुपयोग गरेन।
विद्यालयले अब यसो हो सर, विद्यालयले त्यो निर्णय गरेर पठाएपछि हामी कारवाही गर्छौँ त हामी।
अब शिक्षा शाखाले चाहिँ के गर्छ? ए भनेको विद्यालयले चाहिँ निर्णय गरेर पठाउनु पर्यो। अब यहाँले किन लिने ओरिएन्टेड एक्सन चाहिँ के पनि छैन, के पनि हुन सक्दैन।
विद्यालयले हो पहिलो कुरो होइन, विद्यालयले एक्सन लग्यो भने त एक्सन लिइहाल्यो त।
हो सर, मलाई यसो भन्नु चक्रबहादुर रावत सर, यहाँले के भनिदिनु पर्यो राजन सर, तपाईँहरूले एउटा रिपोर्टिङ ल्याउनु भयो, हामी त्यहाँ जान्छौँ, स्थलगत हुन्छौँ, त्यहाँको वस्तुगत स्थिति के रहेछ बुझ्छौँ, त्यस पछाडि हामीले त्यहाँ चाहिने आवश्यक एक्सन लिन्छौँ भनिदिनु मलाई एकपल्ट। मलाई अलिक चित्त बुझेन, मजा आएन।
म त्यहाँ बुझ्छु सर, म हेर्छु,
ल त्यहाँ बुझ्छु होइन, तपाईँ जानुहोस् है, नभनी जान्नु फेरि भात पकाएर राख्नु भनेर जानु होला।
म बुझ्नु पऱ्यो सर, हेर्छु बुझ्छु हामी त्यो के भएको होइन,
त्यो त तपाईँ हेड सरसँग नबुझ्नु भने त्यहाँ नभनिकन भात पकाएर राख्नु नभनिकन जानुहोस् न एकपल्ट अनुगमन है।
काम छैन नि त, अहिले परीक्षा चलिरहेको छ होइन, हाम्रो लास्ट लास्टमा अब निकास हाल्नुपर्छ टिचरहरूको होइन, हामीले त्यो गऱ्यो भने त भ्याइँदैन नि त हामी त।
हो ए सर, तपाईँलाई एउटा पत्रकारले रिपोर्टिङ गरिरहेको छ, तपाईँलाई त्यहाँको अवस्थाको बारेमा बताइरहेको छ, अझै पनि तपाईँ जान भ्याइँदैन भन्दै हुनुहुन्छ। तपाईँहरू त्यहाँ के का लागि बस्नु भएको छ? जहाँ अप्ठ्यारो त्यहाँ जाने होइन शिक्षा शाखा
त्यसो सर त्यो लागि बस्ने पनि कुरो होइन नि त।
के का लागि बस्नु भएको छ? म तपाईँलाई यहाँ चाहिँ भनिरहेको छु, सम्झाइरहेको छु, तपाईँ सम्झिन चाहनुहुन्न।
जस्तै हामी जस्तै पहिलो कुरा पानी निकाल्छ तिनीहरू छ नि विद्यालयलाई अहिले ऊ भइरहेको छ भनेपछि
के भइरहेको छ?
हामी बुझ्छौँ, हामी बुझ आफ्नो प्रक्रिया हुन्छ क्या, तपाईँले भन्ने बित्तिकै हामीले गयो भन्ने हुन्छ।
के बुझ्नुभयो? यो 2-3 वर्ष अगाडिदेखिको यस्तो अवस्था छ, के बुझ्नु भएको छ त्यहाँ?
अनि हामी बुझ्छौँ नि दाजु, हाम्रो पनि निकाय छ त, अनि विद्यालय छ होइन, विद्यालय छ हजुर, नै विद्यालय छ, तिनीहरूलाई बुझ्छौँ त हामी,
कुन चाहिँ निकाय छ तपाईँको? शिक्षा शाखाभन्दा माथिल्लो निकाय कुन हो अब? त्यही भन्नु नि त मलाई, म बुझ्छु, म जान्छु, मैले एकदमै एक्सन लिन्छु भनेर भन्नु न। अब कहाँ होला, कसो होला, खोइ भन्ने खालको आयो नि त जवाब।
होइन हामी बुझ्छौँ नि सर।
तपाईँहरू फितलो भइदिँदा यी बिचका जुन छन् नि यिनीहरूले फाइदा उठाइरहेका छन् क्या सर।
जस्तै
तपाईँहरू शिक्षा शाखामा बसेर एउटा बुलन्द लिडर नेतृत्वदायी भूमिकामा नभइँदा यस्तो भएको हो नि त सर। तपाईँहरूले अलिकति ओरिएन्टेड एक्सन लिनु पर्यो, यस हुनुपर्छ, यो चाहिँ गलत हो, गलत हुनलाई चाहिँ कुनै पनि ठाउँ छैन भनेर भनिदिनु पर्यो क्या सर।
नै हामीले कारवाही एकछिन लिनु त बुझ्नु त पऱ्यो सर, सम्बन्धित व्यक्तिलाई त सोध्नु पऱ्यो, हामीले पनि प्रक्रिया होला त।
तपाईँ बुझ्नु मात्र होइन, त्यो विद्यालयसम्म जाने कोसिस गर्नुहोस्। तपाईँले सक्नुहुन्न भने तपाईँको शाखामा कार्यरत अर्को साथीलाई पठाउनु होला, भात पकाएर राख्नु नभन्नु होला, त्यहाँ जानुहोस्, त्यहाँ गएर स्थलगत भएर अनि बल्ल यदि त्यस्तो होइन रहेछ भने हामीलाई भन्नु होला है।
ल म बुझ्छु सरलाई, ल ल ल म बुझ्छु बुझ्छु। ल
यहाँ हुनुहुन्थ्यो बनगाड कुपेन्डे नगरपालिकाको शिक्षा शाखा प्रमुख चक्रबहादुर रावतजी। कस्तो छ देश, कसरी चल्दैछ, देशमा कस्ता कस्ता मानिसहरूले जागिर खाएका छन्। हे कर्मचारी साथीहरू, हुन त गुरुवा माफ गर्नु होला, ए साथी तपाईँको जवाब कस्तो के, कस्तो खालको जवाब दिइराख्नु भएको छ, अनि कहिले सुध्रिने, अनि कहाँबाट आउँछ भने जस्तो रिजल्ट कसरी हुन्छ साथी, कसरी हुन्छ? यस्तो खालको जवाब दर्शकले बताउनु भयो। अब पालो भनेर रहेको छ त्यस नगरपालिकाको नगर प्रमुख, जसले नगर पिताको भूमिका निर्वाह गरिराख्नु भएको छ, उहाँलाई फोन लगाउँ प्लिज।
हेलो,
हेलो सर, हजुर नमस्कार सर।
नमस्कार।
मेरो साहब बिजी हुनुहुन्थ्यो कि कसो हो?
म कार्यक्रममा अहिले पनि बिजी बिजी एकछिन हजुर।
मैले एउटा कुराकानी गर्नु पर्यो। त्यहाँ हजुर जतिको बुलन्द लिडर हुँदा हुँदा एउटा समस्या देखियो कि हजुरको नगरपालिकामा, बनगाड कुपेन्डे नगरपालिकाको वडा नम्बर 12 मा एउटा समस्या आइलाग्यो।
हजुर, के समस्या हजुर?
12 नम्बर वडामा रहेको अन्धबिनाशिनी होइन त सर, विद्यालयको चाहिँ घेराबार नभएको, त्यस पछाडि गएर त्यस विद्यालयमा बाथरुमदेखि त्यस विद्यालयभित्र अवस्था व्यवस्था असाध्यै कमजोर, साह्रै फोहोर लाग्दो, फोहोर भएको, एकदमै कति दिनदेखि त्यसलाई सफा नगरिएको, त्यस पछाडि त्यहाँको कार्यालय सहयोगी दिनदहाडै जाँड खाएर आउने र त्यहाँ चाहिँ पानीसम्म ल्याएर नराख्ने अफिस कोठामा, त्यो खालको अवस्था।
र त्यस पछाडि हामीले त्यहाँको सर भर्खरै आउनु भएको छ, शङ्कर सर, उहाँसँग कुराकानी गर्दै म भर्खर आएको छु सर, म लागिरहेको छु भन्ने खालको पोजिटिभ कुरा आयो। तर हामीले शिक्षा शाखालाई फोन गर्दै गर्दा उहाँबाट पोजिटिभ म्यासेज पाइएन, पोजिटिभ एन्सर आएन। भनेको उहाँले चाहिँ हामी गर्दैछौँ हुन्छ, त्यहाँ एउटा व्यवस्थापन समिति हुन्छ, बिबिस हुन्छ, त्यसले पनि हेर्नुपर्छ भन्ने खालको आल्टाले हामी दुईजना मात्रै छौँ, कर्मचारी छैन भन्ने खालको त्यो कता न कता घुमाउरो खालको कुरा आयो। अब कर्णबहादुर सर जतिको बुलन्द लिडर म तपाईँलाई मैले देखेको पनि छु, भेटेको पनि छु, तपाईँ एउटा साँच्चीकै जनताका लागि केही गर्नुपर्छ भनेर भुइँबाट आउनुभएको मेयर साहब हुनुहुन्छ। बनगाड कुपिण्डे नगरपालिकाको मेयरले दिने जवाफ चाहिँ के हो सर?
मेरो जवाब के हो भने त्यहाँ विद्यालयमा केही कमजोरी छ।
हजुर
त्यहाँ घेरबार हामीले त्यो बाटोमा बाटो त्यो विद्यालयको प्राङ्गणमा ल्याइदिएपछि बाटो अर्को ठाउँ सिफ्ट गर्दैछौँ। त्यो बाटो घेरबार गर्दा गाह्रो एउटा समस्या त्यो यहाँ
सुन्नुहोस् है सर, सुन्नुहोस् है सर, यो विद्यालय पहिला 8 कक्षासम्म पढाइ हुन्थ्यो, अहिले 5सम्म, अहिले जम्मा 60 को हाराहारी विद्यार्थी पढिरहेको पाइन्छ। र त्यो विद्यालयमा जस्तो खालको अवस्था र व्यवस्था देखिन्छ नि सर, बाख्रा समेत आएर कक्षा कोठामा बस्ने अवस्था देखिरहेका छ। अनि त्यहाँ तपाईँ जतिको लेजेन्ड एउटा लिडर पाइरहँदा त्यो अवस्था देख्दा त मजा आएन नि सर।
हजुर, त्यसलाई हामी हल गर्ने योजनामा छौँ, हल गर्छौँ।
के हुन्छ सर?
बाटो
शिक्षा शाखाले त मजाको जवाफ दिएन,
होइन, बाटो चेन्ज हुन्छ, बाटो चेन्ज गरेर त्यो घेरबार गर्छ एउटा। अरू कर्मचारी साथीहरू लापरवाही गरे भने त्यसलाई कारवाही चलाउँछ आफ्नो है, कारवाही गर्छु मैले तपाईँलाई जान्नु।
कारवाही हुन्छ होइन सर? अब यहाँका हामी यहाँको सबै नगरपालिकामा रहेका सबै विद्यालयमा जान सक्दैनौँ, यसलाई नै हजुरले आधार मानेर सबै विद्यालयमा यहाँको अनुगमन, त्यहाँको अवस्था र व्यवस्थालाई हेरिनु पर्यो सर।
ल, अनि हजुर त त्यहाँ मात्र जानु भएन, अलि सुधारे पनि जानु पऱ्यो। हामी त पुरो योजनामा त लागिरहेको छौँ। अनि हजुर त राम्रा काम पनि भनिदिनु र कमजोरीमा पनि भनिदिनु है।
सुधारिएको खबर नै हामीलाई दिनु पर्यो नि त सर, हामी भनिदिन्छौँ नि, हामी मिडियाबाट त्यहाँ चाहिँ खतरा छ है भनेर भनिदिन्छौँ नि सर, राम्रोमा राम्रो नि भनिदिन्छौँ हामी।
ल ल ल, thank you, एकदम thank you. मलाई सचेत गराएकोमा यति गरेकोमा धन्यवाद। हिजो मात्रै कुरा आइसक्यो, आफै अनुरोध गरेर आएँ, हिजो मात्र म पनि पुगेको थिएँ।
तपाईँ हिजो पुग्नुभयो, अहिलेको त्यो फोहोर देख्दै गर्दा जनताले के भन्लान्, त्यो चाहिँ जनताको हातमा। तपाईँ जतिको मेयर साहब, मैले तपाईँलाई भेटेको छु, तपाईँ मैले एउटा इनर्जी देखाएको छु, तपाईँ जनताको लागि हो भन्ने खालको चाहिँ देखिन्छ, तर काम देखिएन मेयर साहब, 2 वर्ष गइसक्यो।
रुपियाँ नभएर के गर्नु त सर, रुपियाँ बाँड्दा बाँड्दा पुग्दै पुग्दैन यहाँ। त्यो च्याक्टुक्क घेर बाटो सिक्नु गराउने भने हजुर के गर्नुहुन्छ? Thank you Rajan sir, सुझाव दिएको।
ल ल, चाँडै निगरानी राख्नु होला। यहाँ हुनुहुन्थ्यो बनगाड कुपिण्डे नगरपालिकाका मेयर साहब, जससँग हिजो भेट्दै गर्दा उहाँमा देखेको एनर्जी, तर अहिले फिल्ममा हेर्दै गर्दा जुन खालको अहिले अवस्था देखियो त्यो अवस्थाले काम गरेको देखिएन। उहाँले हाँस्दै टाले झैँ झाडा टाले जवाफ त दिनुभयो, तर काम भएको देखेन। अब यो काम नहुनुको पछाडि कसको कति हात, कसले हेरिदिनु पर्ने हो, को हो यसको जिम्मेवार, होइन, कसले चाहिँ यसलाई अनुगमन गरिदिनु पर्ने हो? अलिकति सोचौँ त थोरै एकछिनका लागि। साँच्चीकै तपाईँ त्यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, तपाईँ बनगाड कुपिण्डे नगरपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ भने मेयर साहबको चाहिँ कलम चल्ने हो, बाँकी तपाईँहरू चल्नुपर्छ, तपाईँहरूले झस्काउने हो। जसरी हामीले तपाईँहरू माझबाट यो खालको रिपोर्टिङ हामीले पायौँ वा ल्याउने कोसिस गरिरहेका छौँ, यसै गरी तपाईँ ठाउँ ठाउँमा तपाईँ पुग्ने हो भनेको तपाईँ जुन वडामा बस्नुहुन्छ नि नगरपालिकाको, तपाईँ जस्तो अहिले यो 12 को भयो, 11 को होला, 10 को होला, 8 को होला, 9 को होला, 7 को होला, 5 को होला, 4 को, 1 को, 2 को, जुन जुन होला, अब तपाईँले त्यहाँका बारेमा तपाईँको पालो अब रिपोर्टिङ गर्ने। तपाईँले प्रश्न नगर्दासम्म जनप्रतिनिधिले दिने जवाब यस्तै नै हो, रेडिमेड एन्सर। गर्न खोजेको भएन, बजेट छैन, गर्न खोजेको भएन, हुँदैछ। शिक्षा शाखाले कर्मचारी कम छन् त्यस कारणले भएन, हेड सरले भर्खर आएको छु त्यस कारणले भएन, जडिया सरले अबदेखि जाँड खानु हुनेछ के? यो सबैको पछाडि मिचिनी, हेपिनी, पिसिनी तल पर्नेको आम नागरिकका छोराछोरी, जनताका, सर्वसाधारण जनताका छोराछोरी जो त्यस कक्षा कोठामा बसेर पढिरहेको छ। एकातिर रिजल्ट राम्रो आएन, फलदायी रिजल्ट निकाल्न सकेन, रचनात्मक काम गर्न सकेन, रचनात्मक शिक्षा ल्याउन सकेन भन्दै गर्दा, भने जस्तो रिजल्ट हात पार्न सकेन भन्दै गर्दा अर्कोतिर देखेको त्यस्तो अवस्था र व्यवस्थाले कसरी आउँछ साथी हो रिजल्ट? त्यस्तो ठाउँमा पढेर बसेर हुने रिजल्ट यस्तै हो। अझ म त भन्छु त्यहाँ पढ्दै गरेको विद्यार्थीलाई चेक जाँच, अब त्यहाँ त स्वास्थ्य कर्मी लगेर चेक गर्ने हो भने नि त्यहाँ बिरामी नभएको बच्चा छैन होला। अनि सर म्यामहरू तपाईँहरू 4 जना हुनुहुन्छ अरे, तपाईँका बालबच्चा पनि त्यहीँ पढाउनुहुन्छ होला, सदरमुकाममा पढाउनुहुन्छ होला। खैर तपाईँ त त्यस कक्षा कोठामा जानुहुन्छ नि, तपाईँहरूले पनि यसो हेर्न पर्यो, त्यो जडिया सरलाई रिक्वेस्ट गर्नु पर्यो, काम गर्नु छ भने काम गराउनु पर्यो, काम गर्नुहुन्न भने ए जडिया सर, ए अडिया सर बिदा हुनुहोस् भन्नु पर्यो। यति चाहिँ गर्नु पर्यो।
यति चाहिँ गर्नु पर्यो। यो भन्दै अहिलेको लागि सल्यान जिल्लामा रहेको बनगाड कुपिन्डे नगरपालिका र त्यस नगरपालिकामा रहेको त्यस विद्यालय, जुन विद्यालयमा भएको व्यथिति, जुन विद्यालयको अवस्था र व्यवस्था जस्तो खालको घिनलाग्दो छ, त्यो कुरालाई यहाँहरू माझमा ल्याएँ। कहिले होला, अघि मेरो साहबले भन्नुभयो हामी राम्रो पनि गरेका छौँ भनेर, कहिले होला साँच्चै राम्रो गरेको, साँच्चै राम्रो गरेको, वाह भाइ वाह, यस विद्यालयले चाहिँ यस्तो गर्यो, यस्तो पनि विद्यालय रहेछ यो देशमा भन्ने दिन चाहिँ कहिले आउला? शिक्षामा राम्रो नीति ल्याउँदैछौँ भनेर भाषण गरिराख्दा, हामी शिक्षालाई यहाँ पुर्याउँछौँ र त्यहाँ पुर्याउँछौँ भनिराख्दा अनि त्यो गाउँमा, सल्यानको त्यो गाउँमा भएको अवस्थालाई कसले हेरिदिने हो? बस यही प्रश्न तपाईँहरू माझमा राख्दै अहिलेको लागि सल्यान जिल्लाको बनगाड कुपिन्डे नगरपालिकामा रहेको यस विद्यालयको रिपोर्टिङबाट बिदा माग्छौँ। यदि तपाईँको गाउँमा, तपाईँको ठाउँमा, तपाईँको टोलमा पनि यस्तै खालको अवस्था र व्यवस्था गतिविधिहरू भइरहेका छन् भने, कोही पार्टीका झोला बोकेर यस्ता खालका काम कारवाहीहरू गरिरहेका छन् भने तपाईँले हामीलाई यानि कि हाम्रो टिमलाई सम्झने नम्बर हो 9851170421, 9851170421मा यहाँले कल गर्नुभयो भने हाम्रो टिम यहाँहरूका रिपोर्टिङको पछाडि लाग्नेछ, फलोअप रिपोर्टिङका लागि अगाडि बढ्नेछ। यो भन्दै अहिलेको लागि बुलन्द आवाजको टिम बिदा माग्छ। यहाँहरूको पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्।